अधिवेशनको यस समयमा आइपुग्दा देशको परिस्थिति पनि केही फेरिएको अवस्था छ। हामीले अझै एकताबद्ध भएर अझै सुझबुझका साथ जनताको सेवामा लाग्नुपर्ने अवस्था छ। जनताका धेरै चाहना र आकांक्षाहरू रहेका छन्। स्रोत र साधनको सङ्कुचित अवस्थाले गर्दा हामीले जनताको चाहना अनुसार विकास निर्माण लगायत अरू सुशासनका कामहरू गर्न सकिएको, पूर्ण गर्न सकिएको अवस्था छैन। देशमा सुशासन भएन, भ्रष्टाचार भयो, आर्थिक उन्नति भएन। देशका नागरिकहरू खास गरेर विशेष गरेर युवाहरू विदेश पलायन भए भन्ने सन्दर्भलाई लिएर युवा समूह जेनजी ग्रुपले यो देशमा एउटा आन्दोलन गर्यो। फलस्वरूप देशको अहिलेको हामी फेरि निर्वाचनको मुखमा पनि छौँ। त्यसकारण हाम्रो यो अब लगभग एक वर्षको हाम्रो कार्यकालमा हामीले अब केही गर्न पर्ने महत्त्वपूर्ण कामहरू हामी सम्पूर्ण सभाका सदस्य ज्यूहरू एकताबद्ध भएर त्यो भूमिका निर्वाह गर्नुपर्छ जस्तो मलाई लाग्छ। यसै सन्दर्भमा यो 19औं अधिवेशन त्यतैतिर समग्र रूपमा त्यतैतिर जाओस् भन्ने शुभकामना पनि दिन चाहन्छु। अब म यो 19औं अधिवेशनमा केही सङ्कल्प प्रस्तावहरू सभा समक्ष प्रस्तुत गर्न चाहन्छु। श्रद्धेय सभा अध्यक्षज्यू, म्याग्दे गाँउपालिकाको गाउँसभाको 19औं अधिवेशन अर्थात् हिउँदे तथा विधेयक अधिवेशनको पहिलो बैठकमा मैले दर्ता गरेका सङ्कल्प प्रस्तावको विषयमा बोल्ने अवसर प्रदान भएकोमा सभा अध्यक्षज्यूप्रति धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। यस गरिमामय सभाको पहिलो बैठकमा हामी म्याग्दे गाँउपालिकाका सबै जनप्रतिनिधि, नेतृत्वकर्ता एवं एकजुट भएर विद्यमानमा रहेका बेरोजगारी, गरिबी, युवा पलायन, विपदजन्य जोखिम, विभिन्न सङ्कट, सेवा, महामारी, सामाजिक बेमेल, अशिक्षा, सडक दुर्घटना, जोखिम, विभिन्न सङ्कट, रोजगारी, सामाजिक बेमेल, अशिक्षा, सडक दुर्घटना, वैदेशिक रोजगारीमा हुने दुर्घटना, विभिन्न दुःखद तनाव तथा मानसिक समस्या, युवा लागु औषधि दुर्व्यसन प्रयोग, जुवा तास, क्यारमबोर्ड खेल्ने, मादक पदार्थ सेवन गर्ने, पारिवारिक विखण्डन, डिभोर्सका घटना बढ्दै जानु, आत्महत्या बढ्नु, विभिन्न लेनदेनको कारण ठगीहरू विभिन्न भएको जेनजीको आन्दोलन र त्यसको असर आदि समस्या जुधेका भएका म्याग्देवासी जनताले हामीसँग ठुलो आश, विश्वास, भरोसा र केही गर्छन् कि भनेर हाम्रा गतिविधिलाई नजिकबाट निहालेर बसेको अवस्था छ। यस्तो आश भरोसासँगै हामीसँग भएका चुनौतीहरू जस्तै न्यून आर्थिक आय, न्यून सङ्घ प्रदेश सरकारको अनुदान, टुक्रे आयोजनाहरू, छरिएर रहेको बस्ती, हाम्रो परम्परागत विकास प्रशासन संरचनासँगै वृद्धि भएको चालु खर्चको दायित्व, पुँजीगत खर्चमा भएको बजेटको न्यूनता, कार्यक्रम जन्य योजनाहरू समेत गर्नुपर्ने अवस्था, बढ्दो महँगी तथा उत्पादन लागत जस्तो भारतीय उत्पादनको बजारमा वर्चस्व र स्वयं नागरिकमा छिटो प्रतिफल खोज्ने र श्रम तथा आय आर्जन र उत्पादन मूलक कार्यक्रममा नलाग्ने संस्कृतिको विकास, राष्ट्रिय रूपमा रहेको आर्थिक मन्दी र पुँजीको वैदेशिक पलायन, उद्योग कल कारखानाहरू बन्द हुँदै जानु, व्यापार व्यवसाय ठप्प तथा सटरहरू खाली हुँदै जानु आदि समस्या नै समस्याको खाडलमा रहेका छौँ। यस्ता समस्या चुनौतीहरूसँग भागेर होइन, अनि जति सक्दो प्रयत्न गरी छिट्टै समाधान गरी नागरिकको हितमा आशा र भरोसालाई सुदृढ टुट्न नदिनको लागि एक एक गरी केही न केही कार्य थालनी नगरी नहुने समय आएको छ। यी विषयलाई मनन गरी सबै सभाका सदस्यज्यूहरूलाई यस गरिमामय सभामा आफ्नो भिजन, मिसन, सोच, परिकल्पना, प्रस्तुति र सक्रियता बढाउन तथा यसका लागि साझा निर्णय, साझा बुझाइ र एकताको भावना जागृत गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। श्रद्धेय सभाध्यक्षज्यू, मैले आज यस गरिमामय सभामा 7वटा मुख्य विषय केन्द्रित क्रमशः 1 विषयमा भएको भूमि वर्गीकरणको पुनः संशोधन, 2 सिसाजन्य फोहोरको व्यवस्थापन र फोहोर मैला सङ्कलन सेवा शुल्क असुली, 3 नक्सा पास बिना जथाभावी घर निर्माण नियन्त्रण र घर कायम कार्य 3 महिनाको लागि सुचारू, 4 पृथ्वी राजमार्ग किनारमा सडक पेटी निर्माण, 5 खोला खोल्साको मापदण्ड निर्धारण, 6 3 पाङ्ग्रे सवारी साधनको भाडा र रुट निर्धारण, 7 प्रदेशको स्वीकृत कार्यविधि अनुसार सडकले चर्चेको जग्गाको लागत कट्टा गर्ने कार्य जस्ता विभिन्न समस्या समाधानको लागि सङ्कल्प प्रस्ताव पेश गरेको छु। श्रद्धेय सभाध्यक्षज्यू, क सङ्कल्प प्रस्ताव 1 अन्तर्गत विगतमा भएको भूमि वर्गीकरणको पुनः संशोधन कार्य योजना सहित सङ्कल्प प्रस्ताव खाका पेश गरेको छु। भूमि वर्गीकरण सम्बन्धी प्रचलित कानुन अनुसार 3 वर्षमा संशोधन गर्न सकिने व्यवस्था अनुसार यही पौष मसान्तमा गण्डकी प्रदेश भू उपयोग समन्वय परिषद हुँदै सङ्घीय भू उपयोग समन्वय परिषदबाट स्वीकृत गराई भूमि वर्गीकरण अन्तर्गत प्राविधिक त्रुटि भएका विषयहरू विशेष गरी औद्योगिक क्लस्टरमा रहेका 427वटा किताहरू जग्गा धनीको निवेदन अनुसार संशोधन गर्ने लगायत गैर कृषिबाट कृषिमा रूपान्तरण गर्ने कार्यतर्फ तपसिल बमोजिम गर्ने गरी सङ्कल्प प्रस्ताव कार्यान्वयन कार्ययोजना पेश गरेको छु। तपसिल कानुनी आधारहरू। श्रद्धेय सभाध्यक्षज्यू, ख सङ्कल्प प्रस्ताव 2 अन्तर्गत सिसाजन्य फोहोरको व्यवस्थापन र फोहोर मैला सङ्कल्प सेवा शुल्क असुली तपसिल बमोजिम गर्ने गरी कार्ययोजना सहित सङ्कल्प प्रस्तावको खाका पेश गरेको छु। 1 ल्यान्डफिल साइटमा विद्युत जडानसँगै खरिद गरिएका उपकरणहरू तत्कालै प्रयोगमा ल्याउने। 2 सिसाजन्य फोहोर सङ्कलन व्यवस्थापनको लागि सार्वजनिक निजी साझेदारीमा जाने। 3 स्रोतमा नै फोहोरको वर्गीकरण सङ्कलन प्याकेजिङ गर्ने गरी कार्ययोजना र कार्यक्रम तय गर्ने। 4 फोहोर सङ्कलन सेवा शुल्क असुलीमा वडाले ताकेता गर्न नसक्दा राजस्व गुमेको हुँदा वडा मार्फत यथाशीघ्र ताकेता सहित कार्यान्वयनमा जोड दिने। श्रद्धेय सभाध्यक्षज्यू, ग सङ्कल्प प्रस्ताव 3 अन्तर्गत नक्सा पास बिना जथाभावी घर निर्माण नियन्त्रण र घर कायम गर्ने कार्य 3 महिनाको लागि सूचना सम्बन्धमा तपसिल बमोजिम गर्ने गरी कार्ययोजना सहित सङ्कल्प प्रस्तावको खाका पेश गरेको छु। 1 पृथ्वी राजमार्गको दायाँ बायाँ सडक किनारामा विशेष गरी वडा नम्बर 1 र 2 लगायत अन्य वडाका विभिन्न क्षेत्रमा नक्सा पास बिना र सडक मापदण्ड उल्लङ्घन गरेर घर संरचना निर्माण भएको हुँदा त्यसलाई कडाइका साथ नियन्त्रण गर्ने तथा थप कारबाही अगाडि बढाउने। 2 विगत सभाबाट रोकिएको घर कायमलाई नागरिकको पटक पटकको माग तथा आवश्यकता समेतलाई मध्यनजर गरी कम्तीमा 3 महिनाको लागि घर कायम सुचारू गर्ने। श्रद्धेय सभाध्यक्षज्यू, 4 घ सङ्कल्प प्रस्ताव 4 अन्तर्गत पृथ्वी राजमार्गको दायाँ बायाँ किनारमा पैदल यात्रीको सहजताको लागि सडक पेटी निर्माण सम्बन्धमा तपसिल बमोजिम गर्ने गरी कार्ययोजना सहित सङ्कल्प प्रस्तावको खाका पेश गरेको छु। 1. पहिलो काम नागरिकहरूलाई सडकको दायाँ बायाँको सबै मापदण्ड पूर्ण रूपमा पालना गर्न गराउने। 2. दोस्रो काम सडक पेटी नहुँदा मूल सडकको दायाँ बायाँबाट स्थानीय नागरिक पैदल यात्रीहरू हिँड्दा ठुलो दुर्घटनाको जोखिम हुने भएको हुँदा म्याग्देको सिमाना गुडादीदेखि सूर्य टोबाको सम्मको भाग दायाँ बायाँ फुट ट्र्याक निर्माणको लागि गाउँसभाबाट योजना स्वीकृतसँगै सङ्घीय सरकार र प्रदेश सरकारसँग अनुरोध गर्ने। 3. उक्त योजना स्वीकृतदेखि कार्यान्वयनसम्म स्थानीय नेतृत्व, स्थानीय नागरिक सबैले सहकार्य समन्वय ताकेतामा तीव्रता र मुख्य कार्य जिम्मेवारीको रूपमा लिएर अगाडि बढाइन्। श्रद्धेय सभाध्यक्षज्यू, म सङ्कल्प प्रस्ताव 5 म्याग्दे गाउँपालिकाको खोला खोल्साको मापदण्ड निर्धारण अन्तर्गत तपसिल बमोजिम गर्ने गरी कार्ययोजनासहित सङ्कल्प प्रस्तावको खाका पेश गरेको छु। 1. गाउँपालिकाबाट गठन भएको कार्यदललाई सक्रिय बनाई तथ्यगत स्थलगत अध्ययन सहितको प्रतिवेदन यथाशीघ्र तयार गर्ने। 2. स्थानीय नागरिक बुद्धिजीवीसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा राय सुझाव सङ्कलन गर्ने। 3. प्राप्त भएको प्रतिवेदन र प्राप्त भएको राय सुझाव समेतको आधारमा सङ्घीय कानुन, अन्य छिमेकी पालिकाको अभ्यास, हाम्रो बस्तीको अवस्था, पृथ्वी राजमार्ग आसपासको क्षेत्र समेतलाई विश्लेषण गरी दीर्घकालीन रूपमा सही व्यवस्थापन हुने गरी खोला खोल्सी, वन क्षेत्र, स्थानीय सडक, उद्योग, पानीको मुहान, फोहोर मैला सङ्कलन केन्द्र, विद्यालय, कलेज, स्वास्थ्य चौकी तथा अस्पताल आदिलाई सूचक आधारमा लिएर मापदण्ड निर्माण गर्ने। श्रद्धेय सभाध्यक्षज्यू, घ च सङ्कल्प प्रस्ताव नम्बर 6 म्याग्दे गाउँपालिकाभित्र चल्ने तीन पाङ्ग्रे सवारी साधनको भाडा र रुट निर्धारण अन्तर्गत तपसिल बमोजिम गर्ने गरी कार्ययोजनासहित सङ्कल्प प्रस्तावको खाका पेश गरेको छु। 1. गाउँपालिकाबाट सिफारिस लिई गण्डकी प्रदेश यातायात कार्यालयबाट अनुमति प्राप्त गरी गाउँपालिका क्षेत्रभित्र हाल सञ्चालनमा रहेका तीन पाङ्ग्रे सवारी साधनको अध्ययन गरी रुट निर्धारण गर्ने, भाडा निर्धारण गर्ने र वार्षिक रूपमा नवीकरण गराउने जस्ता कार्य गर्नको लागि व्यवसायी र सरकारवालासँग पहिलो चरणमा छलफल र कार्यविधि स्वीकृत गरी कार्यान्वयन गर्न ढिलो गर्न नहुने भएको हुँदा सबैको ध्यान आकर्षण गर्न चाहन्छु। 6. सङ्कल्प प्रस्ताव नम्बर 7 गण्डकी प्रदेशको स्वीकृत कार्यविधि अनुसार म्याग्दे गाउँपालिकाको सडकले चर्चेको जग्गाको लगत कट्टा गर्ने कार्य अन्तर्गत तपसिल बमोजिम गर्ने गरी कार्ययोजना सहित सङ्कल्प प्रस्तावको खाका पेश गरेको छु। 1. गाउँपालिकाभित्र पक्की सडक, कच्ची सडकको अभिलेख वडा र नापी तथा सर्वे उपशाखा मार्फत एक महिनाभित्र तयार गर्ने। 2. प्राप्त भएको अभिलेख अनुसार कार्यविधिमा भएका मापदण्डसँग भेरिफाई गर्ने। 3. मालपोत र नापीलाई ल्याई छलफल गर्ने, आवश्यकता अनुसार परामर्श सेवा लिने र लगत कट्टा गर्ने कार्य कम्तीमा एक वडा कार्यालय यस वर्ष गर्ने र बाँकी रहेका वडाहरू क्रमशः वार्षिक रूपमा गर्दै जाने। 4. लगत कट्टा गर्ने विषयमा प्रदेशको कार्यविधि र प्रदेशको सरकार निकायहरूसँग समन्वय गर्ने। श्रद्धेय सभाध्यक्षज्यू, मैले माथि पेश गरेका यी 7वटा विषय केन्द्रित समस्याको समाधानका खाकाहरू बजेट, जनशक्ति लगायत भौतिक स्रोत साधनको व्यवस्थापन सहित सर्वेको सबैको इच्छा शक्ति र उत्प्रेरणा सहित कार्यान्वयन गरेमा पक्कै पनि भूमि वर्गीकरण पुनः संशोधन, सिसाजन्य फोहोरको व्यवस्थापन, फोहोर मैला सङ्कलन सेवा शुल्क असुली, नक्सा पास जथाभावी घर निर्माण नियन्त्रण, घर कायम गर्ने कार्य 3 महिनाको लागि सुचारू। 4. पृथ्वी राजमार्ग किनारमा सडक पेटीको निर्माण। 5. खोला खोल्सीको मापदण्ड निर्धारण। 6. तीन पाङ्ग्रे सवारी साधनको भाडा दर र रुट निर्धारण। 7. प्रदेशको स्वीकृत कार्यविधि अनुसार सडकले चर्चेको जग्गाको लगत कट्टा गर्ने कार्य सम्पन्न हुने र नागरिकको माग तथा अपेक्षा तथा अति आवश्यक देखिएका महत्त्वपूर्ण कार्य तथा सेवा प्रवाह सम्पन्न हुनेछन् भन्ने अपेक्षा तथा अति आवश्यक देखिएका महत्त्वपूर्ण कार्य तथा सेवा प्रवाह सम्पन्न हुनेछन् भन्ने यी सबै सातवटै सङ्कल्प प्रस्तावलाई मैले जोड दिनुहुन तथा स्वीकृतिको लागि समेत अनुरोध गर्दछु। धन्यवाद।